कुरेर बस्नुपर्छ ल भन्छ। गोपाल सर आउनुहुन्छ, शिक्षा खुवाउनको लागि आउनुहुन्छ भने किन बाटो कुरेर बस्नुहुन्छ ल भन्छ? किनभने तपाईँहरूले मलाई आफ्नो सोच्नुभयो हो क्या त? आफ्नो सोच्नुभयो। मैले पनि तपाईँ हामीले चित्त किनभने हामीले फोन गरेर भनेकै हुँदैन, हामीले खबर दिएकै हुँदैन, त्यहाँदेखि हामीलाई भात पाकेकै हुँदैन, हुन्छ त?
कसले काट्दिएको भाइ तैँले यस्तो कट? कसले काटिदिएको? हेलो गाइस, तपाईँहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आजको भिडियो सुरु भइसकेको छ। अनि त्यसपछि म चाहिँ स्कुलबाट आएर अनि त्यसपछि लुगाहरू फेरेर खानाहरू खाइसकेँ। अनि उता मासतिर घर जानु लागेको, यस्तो घाम लागिरहेछ, बादल पनि क्या बवाल। अन्त मासतिर घर जानु लागेको। के भन्छ अरे उयो गर्नु, त्यहाँ हजुरआमाहरू नाचगान गरिरहनु भएको अरे, अनि त्यही जानु लागेको। यस्तो आलीको कठिनाइ के भन्छ अरे उयोहरू पार गर्दै गर्दै हाम्रो यहाँ जङ्गल छ, मिनी जङ्गल, उता जाँदै हो। यो हो यताबाट त लड्छ। यस्तो कठिन कठिन गन्तव्य बोल्नै आएन हौ, कठिन कठिन रास्ताहरूको सामना गर्दै रोहन यहाँ बिचबाट यसरी हिँड्न सफल। या ताली कस्तो त्यो अघिको मकै यहाँ छुएकोले पोल्यो पोल्यो भन्दा नि कस्तो उयो भयो। ए पुरै हिलो हिलो भए पानीले। अस्ति एक दिन परेको थियो खतरा, त्यहाँदेखिदेखि त्यो दिनदेखि सबै पुरै उयो भए, हिलो हिलो तत्तो घाम छ। आज पनि आकाश बब्बाल छ, बब्बाल देखिरहेछ। ड्याम हो कि क्या, अब गाछी गरम भयो लास्टै, कालो भएर मर्छु त नि म त यसरी। हुनु त कालो नै छु। अनि मैले यही भनेको यो नेपालको झन्डा यहीँ कसले लायो भनेको। मान्छेहरू तास खेलिरहेको त्यहाँ यहाँ। ओह यता बाहिर लागेको छ, म चाहिँ यो भित्र भनेको यहाँ बाहिर लागेको छ। उ त्यहाँ पोल लगाइरहेको रहेछ, हेर्नु जानु पऱ्यो। मम्मीहरू चाहिँ ए हजुरआमाहरू चाहिँ उतातिर हुनुहुन्छ। हजुर
गरेको सम्मानलाई हजुरले सहज स्वीकार गरिसक्नुभयो पिता, यसमा पनि हजुरलाई धेरै धेरै धन्यवाद पिता।
आइपुगिसकेँ।
र पिता भन्ने सम्पूर्णको बिन्ती प्रार्थना हजुरको पवित्र मनमा हातमा सुम्पिँदै हजुरको पवित्र वचनद्वारा पुरा भइसक्यो। र धन्यवाद परमेश्वर पिताको लागि सम्मान स्वरूप जोरदार ताली र मलाई पनि सम्मानको भजन साथै स्वरमा साथ दिनुहोला, झ्याम झ्याम ताली बजाएर है त। परमेश्वरको चोखो अनुग्रहमा आजदेखि नै चढाउँछु यो मेरो जीवनलाई। परमेश्वरको चोखो अनुग्रहमा आजदेखि नै चढाउँछु यो मेरो जीवनलाई।
छुट्टै चल्दैछ। उताबाट अँधेरो हुन्छ। कहाँ? ल।
सबैको अगुवा गुरु सरजी, गोपाल सरजी शिक्षाको लागि आउँदै हुनुहुन्छ, उहाँको लागि पनि सम्मान स्वरूप जोरदार ताली।
सम्पूर्णमा धन्यवाद। सम्पूर्णमा कतिको उत्साहित हुनुहुन्छ? धेरै है। आज मङ्गलबारको दिन हजुरको उत्साहित महिमा हरेक मङ्गलबार भइराखेको छ। सबैलाई जानकारी छ नि है? हरेक मङ्गलबार यसरी नै आएर जुट्नु होला। धन्यवाद परमेश्वर पितालाई धेरै धेरै धन्यवाद। आज मङ्गलबारको दिन उत्साहित महिमाको लागि सम्पूर्ण जुटाउनु भयो, यसको लागि पनि हजुरलाई धेरै धेरै धन्यवाद। अन्धकारको जीवनमा उज्यालोको ज्योति छर्नुहुने, हामी सबैको जीवनमा छर्नुहुने है परमेश्वरले छर्नुहुने परमेश्वर पितालाई सम्मानको जोरदार सत्य वचन परमेश्वरीय मार्गदर्शन संस्थामा हामीलाई पनि अगाडि लिएर हिँड्नुहुने हाम्रा अग्रज आदरणीय श्रीकृष्ण सरज्यू, राधिका म्याम
अझै यतातिर आएको हो, यहाँ लगाइ भ्याएर उता गएको रहेछ हो। उता चाहिँ त्यहाँ उयो गरि नै रहनु भएको छ। उता घरमा चाहिँ हाम्रै घरमा हो नि त। त्यहाँ चाहिँ यता छुट्टै काम चलिरह, हार्डवर्क। आकाश पनि बवाल देखिरहेछ। ऊ त्यहाँ उयो छ, सबै ठाउँमा लाउँदै हिँड्ने हो क्या अरे, त्यहाँ बोकेर हिँड्ने पोलहरू। पुरा सुनसान छ ठाउँ चाहिँ, पुरा सुनसान। किनभने सबजना कोठामा लुकेर बसेको होला, किनभने यस्तो गरममा त निस्किने आँटै आउँदैन बसेको। त्यहाँ पनि पङ्खा चलाइ चलाइ नै हो, किनभने आँटै आउँदैन यति गर्ने त पुरा गर्नु। म चाहिँ हाम्रो कोठेबारी अर्को यहाँ घर, यहाँ सानो घरको, सानो त के भन्नु, पुरानो घरको कोठेबारी।
कमाएन भने त्यो छोराले वास्तै गर्दैन, मतलबै गर्दैन। अहिले त्यो के भन्छ त, अहिले यो त घरबाट निक्लेर गइदिए पनि हुन्थ्यो भन्ने सोच बनाउँछ, हो कि न त? त्यो सोच परमेश्वरले कहिले पनि तपाईँलाई सोच्नलाई दिनुहुन्न। परमेश्वरले यो सोच यस्तो बना, यो सोच बना भनेर परमेश्वरले कहिले पनि हामीलाई आदेश दिनुहुन्न। किनभने छोराछोरी त हामीले नै जन्माएको हो कि भन्दा हाम्रै वंश हो, आखिर भोलि चलाउने भनेको तिनीहरूले नै हो कि त नि। त्यस कारणले हामीले कहिले पनि हाम्रो छोराछोरीलाई यो मेरो छोरा, यो मेरो छोरी होइन, यो मेरो छोरा होइन भन्ने सोच सोच्नु ल भन्दा सोच्नुहुन्छ नि। किनभने किन बाटो कुरेर बस्नुपर्छ भन्छ? गोपाल घर आउनुहुन्छ, शिक्षा खुवाउनको लागि आउनुहुन्छ भने किन बाटो कुरेर बस्नुहुन्छ ल भन्दा? किनभने तपाईँहरूले मलाई आफ्नो सोच्नुभयो, हो क्या त? आफ्नो सोच्नुभयो, मैले पनि तपाईँलाई आफ्नो सोचेँ, हो क्या? पिताको सन्तानहरू सबै आफ्नै हुन्छ, अर्का हुन्छ त? हुँदैन। पिताको सन्तान त आफ्नो भयो भयो, हामीले संसारिकमा बस्नेहरूलाई पनि आफ्नो सोच्नुपर्छ। किनभने संसारिकले हामीलाई जस्तो सुकै दृष्टिले हेरोस् है, हामीलाई त्यो फरक पर्नु हुँदैन। तर हामीले यहाँ बसेर, सत्यमा बसेर, साँचोमा बसेर हामी के हेर्दैछौँ त, संसारिकलाई कुन दृष्टिले हेर्दैछौँ त, हामीमा भर पर्ने कुरा हो। किनभने नि तपाईँ यो राज्यमा बसेर तपाईँ संसारिकलाई नराम्रो दृष्टिले तपाईँ हेर्दै हुनुहुन्छ भने नि तपाईँ पिताको सन्तान कहिले पनि बन्न सक्नुहुन्न है। त्यही भएर नि तपाईँ सत्यमा हुनुहुन्छ, तपाईँ साँचोमा हुनुहुन्छ। र सत्य र साँचो भनेको के त? पिता हुनुहुन्छ। र पिताले हेर्ने जुन दृष्टि हुन्छ त्यो कहिले जहिले पनि के हुन्छ त? एक समान हुनुपर्छ, चाहे संसारिकको होस् चाहे सत्यको होस्, हो क्या त? चाहे पितामा होस् चाहे संसारिकमा होस्, हामीले एक नाच लेख्नुपर्छ। आज भोलि हामी हिजो अस्तिकालको दिनमा है संसारिकमा हुँदा हामीले धेरै पूजापाठ त गऱ्यौँ नि त, गरेन त? पूजापाठ गरेर हामीले उद्धार भएन भन्नेमा हामीले के देवी देवतालाई हामीले छी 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 यसले त हामीलाई उद्धारै गरेन भन्ने मिल्छ? किनभने देवी देवतालाई तपाईँलाई बोलाएको होइन, आइज मेरो पूजा गर तँलाई म उद्धार गर्छु भन्नु भने होइन, भने हो त? तपाईँहरू आफै जानु भएको हो कि बोलाएको? अनि फेरि तपाईँहरू आफै जाने आफै रिसाएर हिँड्ने हुन्छ त कहिले? कहिले पनि हुँदैन। त्यस्तो हुनु हुँदैन। किनभने नि परमेश्वरले के भन्नुभयो भने परमेश्वर त बोलाउनु भयो अनि उद्धार पनि गर्नुभयो, हो क्या त नि? तर देवी देवताले तपाईँलाई बोलाएको थिएन, उद्धार पनि गरेन, त्यसमा कुनै चित्त दुखाइ नै छैन कता भन्नु त? अनि चित्त नदुखाइ भएपछि नि अनि हामीले अपमान पनि त गर्नु भएन नि, गर्नु भयो त? हामी कसैको घरमा नभनेकन हामी खुद त पुग्छौँ रे। गयो भने हामीले चित्त दुखाएको छैन, किनभने हामीले फोन गरेर भनेकै हुँदैन, हामीले खबर दिएकै हुँदैन, त्यहाँ हामीलाई घात पाकेकै हुँदैन, हुन्छ त?
कसले काट्ने भाइ तेरो यस्तो कट? कसले काटिदिएको?
अब घात पकाएर दिने नदिने कसको इच्छा हुन्छ त?
उता फर्किदियो, उता
घरबेटीको इच्छा हुन्छ, हो क्या त नि? सेम देवी देवता पनि त्यस्तै। तपाईँ जानुभयो है, दर्शन गर्नुभयो, तपाईँले उहाँको इच्छा हुन्छ नि आशिष दिने नदिने, हो क्या त? पहिला जाने बित्तिकै तपाईँको मनै उहाँले पढ्नुहुन्छ, यो कुन खालको मन लिएर ल्याएको छ भनेर है। किनभने उहाँमा देवी देवताहरूमा कस्तो हुन्छ भने नि है, मन कस्तो हुन्छ नि, पहिला नि उसको लागि भनेर म जान्छु, म यस्तो मान्छु है भनेर जान्छु भनेर मन चाहिँ दिल चाहिँ पहिलादेखि नै उसको लागि चाहिँ सफा हुनु पऱ्यो कि। तर परमेश्वरमा त्यस्तो हुँदैन। परमेश्वरमा तपाईँले चिन्नु भएको छैन, जान्नु भएको छैन, तर पिता भनेर म लपसार परेर शरणमा परेर आउनुभयो भने तपाईँलाई त्यतिखेर नै उद्धार गर्नुहुन्छ परमेश्वर। किनभने उहाँ पिता हो नि त, बुवा हो नि त नि उहाँ। हाम्रो बुवाको अगाडि हामी गएर लपसार परेर बुवा मलाई 10 रुपियाँ दिनु भन्यो भने उहाँ घर गयो भने बुवालाई त खोजे पनि दिनुहुन्छ, दिनुहुन्छ दिनु ल भन्दा। तर अरू बुवाबाट गएर माग्नु भने दिनुहुन्छ? त मेरो छोरा हो र तँलाई म दिनु भनिहाल्छ, हो कि भन्दा? त्यही भएर हाम्रो बुवा सृष्टि गर्नेवाला बुवा, हामी त उहाँको छोराछोरी, अनि हामी उहाँकोमा गयो भने हामीले नदेला त भन्नु त? कस्ता कस्ता दुःख कष्ट है, म रुएर कराएर चिच्याएर बसेको बेलामा पनि परमेश्वरले हामीले के गर्नु त? उद्धार गर्नुभएको छ। हाम्रो बुवाले हामीलाई उद्धार गर्नुभएको छ। पिता भनेको के त? बुवा। हिन्दीमा भन्छ पिता है, संस्कृतमा भन्छ पिता, तर हाम्रो नेपालीमा के भन्छ त? बुवा। बुवा भन्दाखेरि हामीले जन्म दिने बुवा होइन है। बुवा भने कुन बुवा त? हामीलाई जीवन दिनेवाला बुवा। जीवन दिनेवाला बुवाको हामी कुरा गर्दैछौँ। हामीलाई हिजो अस्तिसम्म डराइ हिँड्ने बुवाको कुरा गरेको होइन, तर उहाँ बुवाको पनि बुवा, बुवाको पनि बुवा। उहाँले हामीलाई के दिनुभयो त? यस धरतीमा ल्याउनु भयो, तर जीवन त परमेश्वरले दिनुभयो, हो क्या त नि? त्यो जीवन दिनेवाला परमेश्वरको कुरा, जीवन दिनेवाला हामीले बुवाको कुरा गरेका हौँ। यहाँनिर अहिले चर्चा बुवाकै कुरा गरेका हो, तर कुन बुवा त? जीवन दिनेवाला बुवा है। यो सृष्टि गर्नेवाला बुवाको हामी कुरा गर्दैछौँ, तर हामी पनि त बुवा हो नि त नि, हो क्या त नि? तर हामी कस्तो बुवा भने नि स्वार्थी बुवा है। हामीलाई छोराछोरीले पैसा ल्याएर दियो भने मेरो छोरा गालामा चुमा पैसा ल्याएर दिनु भने यहाँबाट हामी बुवा के काम लाग्यो? नाम मात्रको बुवा, काम छैन यो बुवाको, हो क्या भन् त? तर ऊ बुवा कस्तो छ त? दिए पनि ठिकै छ, नदिए पनि ठिकै छ, बुवा भनेर माने पनि ठिकै छ, बुवा नमाने पनि ठिकै छ। लौ न मलाई त उद्धार गर्नु पर्यो भन्यो भने ल आइज त भने उद्धार गरिदिनु त हाल्नुहुन्छ। जतिसुकै गाली गर्नुहोस्, गलोज गर्नुहोस्, रिसाउनेवाला होइन, चित्त दुखाउनेवाला होइन। मेरो छोराछोरी यस्तै हो भन्छ, चुलाइबस्छ। तर हाम्रो बुवाले गर्नुहोस् त, मलाई गर्नुहोस् त दुईवटा गाली, ओहो मैले पनि दुईवटा वचन फर्काइदिएँ, बाँकी कहाँ राख्छ र? तपाईँले पनि बाँकी राख्नुहुन्छ त? राख्नुहुन्न नि, भन्दै त हाल्नुहुन्छ, हो कि भन्छ? तर हामी चाहिँ वचन फर्काउनेवाला बुवा भने नि उहाँहरू चाहिँ के त? जीवन दिनेवाला बुवा हुनुहुन्छ। हामी सम्पूर्णले जीवन दिनेवाला बुवा। त्यस्तो भनेको आफू आत्मा भनेको
उता घरतिर जान लागेको। यहाँ दही लिएर यसरी उतातिर गर्दैछ।
हो कि भन्छ?
अनि म चाहिँ घरतिर चल्दिएको। ल छिटो कुदेर जानु पऱ्यो। यस्तो घाममा त म त कालो भएर मर्छु त नि। अनि फेरि अँधेरोमा त देख्दै देखेन भने त तनाव हुन्छ नि त।
छिटो जाने। यस्तो बाटो छ, अलिकति मिस्टेक भयो भने बाइकवालाहरू यहाँ सिधै यत्रो डाँडा बनाइदिएको छ हो। घरको पछाडिको लुक्स यस्तो छ। यहाँ केही मऱ्यो हो क्यारे यतातिर, कस्तो खिर्याउने गनाइरह। आजको लागि चाहिँ यति नै। भिडियो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब हान्नु होला। छिटो अर्को भिडियोमा भेट्नुपर्छ। Thanks for watching this video. Subscribe चाहिँ हान्नु ल, सब्सक्राइब चाहिँ छुट्नु भएन, जे गरे पनि सब्सक्राइब चाहिँ त्यहाँ जसरी हुन्छ त्यहाँ क्लिक हुनु पऱ्यो। Thanks for watching this video. Bye bye.